यो भिडियो चाहिँ कसैले स्किप नगर्नु होला। यो भिडियो चाहिँ प्लिज फुल हेर्नु होला, फुल हेर्नु होला होइन। यो भिडियो चाहिँ फुल हेर्नु होला, एकदम धेरै इम्पोर्टेन्ट छ एभ्री वान, एकदम धेरै इम्पोर्टेन्ट छ, फुल हेर्नु होला। सबजनाले लाइक सेयर सब्सक्राइब हान्नु होला है त। हेलो दाजुभाइ अथवा दिदीबहिनीहरू, welcome back to my YouTube channel. सबजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लग होइन। हिजोको चाहिँ रुमको भ्लग हालेको थियो यस्तै त्यस्तै होइन, त्यही हो। अब हिजो चाहिँ खासमा बिजी भएर चाहिँ मैले कामको भिडियो चाहिँ बनाउनु दिन नसके चाहिँ मात्रै मैले रुमको भिडियो हालेको हो। त्यो पनि अलिकति एक्स्ट्रा दिउँ न त, कति यहाँको मात्रै हालौँ भनेर होइन, त्यही हो। टक्क लगाएर भर्खरै काममा आइपुगेँ आज, किनभने धेरै ढिला आयो। म चाहिँ 10 बजी नै आइपुग्यो भनौँ न। आज चाहिँ अरू बेला 9 बजी आइपुग्नु पर्थ्यो, आज चाहिँ म 10 बजी नै आइपुगेँ। लास्टै गाह्रो भइरहेको थियो काम बढी भएर आज चाहिँ अलिक ढिला आइदिएँ। टक्क लगाएर सेट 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 भान्सक्यो। टक्क लगाएर मोमो स्टिमर यता राखिसक्यो, यसलाई पनि यता पानी सानी हालेर यता राखिसक्यो, यसलाई पनि यता राखिसक्यो। टक्क लगाएर यसलाई पनि स्यासमा पनि टक्क पानी सानी हालेर रेडी गरेर मसला ससला सबै खोलेर रेडी गरिसक्यो। फेरि चाहिँ मैले उठ्दै चेकआउट हानेको छैन होइन, अब चेकआउट हान्नुपर्ने हुन्छ। कस्तो बोली पनि कस्तो हेर्दैमा कस्तो हुन्छ नि, त्यो नाके बोली आइरहेछ कि, त्यही हो है त। अहिले बेसी भेटौँला है त, हेर्दै जाउँ के के हुन्छ के के हुँदैन है त। त्यो चट्ट लगाएर फाइनली होइन, पानी मार्दै पानी मैले भर्दै थिएँ क्या भाइ। अनि यहाँ चाहिँ हाम्रो किमा नुडल्स बोइल हुँदैछ होइन। अनि यहाँनिर चाहिँ हाम्रो तरकारी पाक्दैछ भने यहाँ चाहिँ हाम्रो राइस पाक्दैछ। अनि आजको काम भने चाहिँ मैले लगभग लगभग सकाइसकेँ, त्यस्तो धेरै मिजाहरू गर्नुपर्ने नि थिएन। यो गरेँ यो गरेँ यो गरेँ होइन। अनि यिनीहरू गरिसकेपछि यहाँको कटिङको आइटम चाहिँ केही पनि गरेको छैन, किनभने आज स्प्रिङ ओनियन नै छैन यो कटिङकोमा चाहिँ। स्प्रिङ ओनियनै नभइसकेपछि, किनभने कटिङ नै त्यसको छ नि त, त्यही कारणले गर्दा चाहिँ त्यो स्प्रिङ ओनियन नआएको चाहिँ अलिकति हुँदैन। अनि यस्तो छ फ्रिजको हालत, हेर्न सक्नुहुन्छ यस्तो छ होइन, ध्वस्तै छ पुरै। यसलाई सामानहरू दामी तरिकाले मिलाएर चाहिँ बब्बाल बनाउनु पर्छ। यसलाई चाहिँ पुरै खतरा हिसाबले मिलाएर अब खानासाना खानुपर्ने हुन्छ, पुरै काम गर्नुपर्ने हुन्छ। आज चाहिँ मोमो बनाउनु छैन होइन, फेरि भोलि चाहिँ मोमो बनाउनु छ। भोलि पर्सि अब 3 दिन फेरि लगातार मोमो हुन्छ होइन, त्यसपछि फेरि मोमो हुँदैन। बिहिबार, शुक्रबार, शनिबार, आइतबार चाहिँ मोमो बनाउनु भ्याउँदै भ्याउँदैन, जति मोमो पुरै नै सक्यो छैन तर भ्याउँदैन कि, किनभने आज पनि सन्डे नै हो, त्यही कारणले गर्दा भ्याउँदैन। त्यही हो, अब एकछिनपछि भेटौँला। काम गर्दैछ, कामहरू भइरहेछ, चलिरहेछ कामहरू धमाधम होइन। ओके, अहिलेको लागि चाहिँ है त। यो चाहिँ हाम्रो फर्स्ट अर्डर हो मिल्क टी होइन, मिल्क टी तिनवटा अर्डर आएको छ फर्स्ट अर्डर, यता राखिदिनु पर्ने हुन्छ नि त। मिल्क टी तिनवटा अर्डर आएको छ हाम्रो चाहिँ। मैले सबै सामानहरू निकालिदिइसकेँ जति फ्रिजमा थियो होइन, किनभने अघि मैले फ्रिज सफा गर्छु भनेको थियो, त्यो कारणले गर्दा भित्रको फ्रिजको ट्रे स्ट्रे सब निकालिसकेँ मैले चाहिँ। फ्रिज पनि देखाइदिनु मेरो कस्तो त्यो हुन्छ नि, अर्कै फोहोर भएको छ तलतिर, अनि त्यसलाई पनि सफा गर्नुपर्ने छ होइन। अनि त्यसपछि भनेको चाहिँ अब चाहिँ टक्क लाएर धुनुपर्ने छ। यहाँ चाहिँ हाम्रो चाहिँ फ्रिजको ट्रे चाहिँ तिनवटा छ होइन, यो तिनवटालाई यस्तो फोहोर भएको छ क्या, हेर्नु न यस्तो फोहोर भएको छ होइन। यसलाई चाहिँ फेरि टक्क टल्काउनु गर्ने हुन्छ। टक्क लाएर म चाहिँ यस्तो अलिअलि त्यस फ्रिजको सामानहरू चाहिँ अलिअलि सरसफाइ त गर्नु पऱ्यो नि त, सरसफाइमा चाहिँ ध्यान राख्नुपर्छ, क्लिनमा एकदम धेरै, हाइजेनिकमा एकदम धेरै ध्यान राख्नुपर्छ। त्यही माथि हाम्रो त किचन पनि अलिकति सानो छ, अलिकति फोहोर भए पनि एक ठाउँ मात्रै फोहोर भयो भने चारैतिर फोहोर भएको जस्तो देखिन्छ। त्यही कारणले गर्दा चाहिँ यसो अलिकति हाइजेनिकमा चाहिँ ख्याल गर्नुपर्छ भनेर चाहिँ टाइम टाइममा सधैँ सफा गरिरहेको हुन्छ। खासै आज सन्डे हो, अहिले बिजी हुने टाइम पनि भएको छैन, त्यही भएर त्यो टाइम नहुन्जेलसम्म चाहिँ यसो धोइदिउँ न यिनीहरूलाई भनेर चाहिँ यसो धुन आँटेको हो होइन। ओके, यो धोइसकेपछि एकछिनपछि भेटौँला है त एभ्रिवान। अहिले चाहिँ फाइनली हामी चाहिँ सकिसक्यो सरसफाइ गरेर होइन। यो पनि धोएर पुरै टिलिक्क पारेर राखेको छ होइन। यस्तो दामी छ नि फ्रिज, यस्तो टल्काइदिएछ नि, यस्तो टल्काइदिएछ, यस्तो यस्तोहरू पनि पुरै टल्काइदिएछ होइन। यो टल्काउने काम चाहिँ भाइले गरेको हो, अनि अरू टल्काउने ऊ तिनीहरू त्यो जालीहरू टल्काउने काम चाहिँ फेरि मैले गरेको हो है त। अब यस्तो भन्दा भन्दा एकछिनपछि भेटौँला, हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो चिकन स्यान्डविच रहेको छ। चिकन स्यान्डविच चाहिँ भाइ यो चाहिँ रहेको छ चिकन स्यान्डविच A1 है भाइ, A1मा रहेको छ। हाम्रो चिकन बर्गर रहेको छ, चिकन बर्गर रहेको छ भने E1। हाम्रो चाहिँ आज फर्स्ट किचनको अर्डरै फुडको अर्डर चाहिँ स्यान्डविच र बर्गरबाट भएको छ होइन। त्यही हो, हाम्रो यहाँ चाहिँ फेरि स्टिम मोमो बन्दैछ, स्टिम मोमो रहेको छ, यो पनि E1 हो है त। अब चाहिँ चट्ट लगाएर लेटिस केलाउँदैछ होइन। लेटिस चाहिँ अलिक धेरै नै आउँछ क्या, वाइल्ड नै आउँछ क्या लेटिस चाहिँ, त्यही भएर यो त्यहाँ त्यत्रो केलाएर राखिसक्यो, त्यति धेरै केलाएर राखिसक्यो, यहाँ पनि यत्रो छ होइन। लेटिस चाहिँ एकचोटिमै धेरै आउँछ क्या, अनि सबैमा हाम्रो यही युज हुन्छ नि त, त्यही भएर यसमा चाहिँ अलिकति काम चाहिँ धेरै हुन्छ। लेटिसको चाहिँ लास्टै धुनुपर्छ, लास्टै फेरि किराहरू हुन्छ लेटिसमा, राम्रोसँग हाइजेनिक तरिकाले केलाउनु पर्ने हुन्छ है त। ओके, हाम्रो मुस्ताङ आलु रहेको छ भाइ, मुस्ताङ आलु रहेको छ डिफो है त। टक्क लाएर चाहिँ स्यान्डविच हो होइन, टक्क लगाएर। ल जो हाम्रो चिकन स्यान्डविच रहेको छ E2मा। खै कता गयो हाम्रो रिसिभ? यो चाहिँ हाम्रो बफ फ्राई मोमो रहेको छ, बफ फ्राई मोमो रहेको छ D9 है त। ओइ ओइ मा केओटी खस्यो, my God. यो बफ स्टिम मोमो पनि रहेको छ, D9 हो कि मेरो भाइ? D9। Chicken chilli, chicken chilli भाइ, चिकन चिल्ली। यो पनि D9 हो है त, D9को अर्डर सक्यो। यो चाहिँ हाम्रो चिकन स्टिम मोमो हो, यसको केओटी चाहिँ आएको छैन, आउनै बाँकी छ। केओटी नआउँदै मोमो चाहिँ रेडी भएर गइसक्यो है त। पनिर चिल्ली रहेको छ, पनिर चिल्ली, पनिर चिल्ली भाइ रेडी भयो D8को। यो पनि हाम्रो चिकन बिरयानी रहेको छ, चिकन बिरयानी एन्ड रायता यो रहेको छ D8मा होइन। हाम्रो चिप्स चिल्ली हो होइन। ल चिप्स चिल्ली रेडी भयो, चिप्स चिल्ली रहेको छ डी। बफ स्टिम मोमो रहेको छ होइन, बफ स्टिम मोमो रहेको छ D4 हो कि D1 हो? D1 होइन?
हजुर।
D1 हो। आज हाम्रो खाजा चाहिँ मिल्टी रहेको छ भने त हाम्रो स्यान्डविचहरू कामहरू अधिक लेर्दो लेर्दो भाइ एउटा अर्को हुँदैछ, दुईवटा अर्डर आएको होइन, अर्को हुँदैछ होइन। अनि त्यो एउटा लिएर चाहिँ अर्को भइहाल्छ। यहाँ स्यान्डविच पनि अब भइहाल्छ, यहाँ सबै रेडी भइसक्यो होइन। अब भाइको खाजा साजा नि हुन्छ टक्क लगाएर। हाम्रो यहाँ चिकन सिकन सट्ट फ्राई पनि भइसक्यो। ल बब्बाली बब्बाली चाहिँ हाम्रो स्यान्डविचको लागि हो होइन। बनाइदिउँ न भनेर नि होइन मेरो भाइ, खाजा चाहिँ हालिदिनु होइन त। आज हाम्रो खाजा चाहिँ मिल्टी र यो रहेको छ। कतिवटा खान्छ मेरो भाइ? ल कतिवटा? एउटा पुग्छ कि अर्को पनि दिउँ? ल यति खाऊ होइन, खान सक्दैन त्यत्रो। भाइ त एकछिन पछि भेटौँला त, काम साम भइरहेछ। चिकन स्यान्डविच रहेको छ, चिकन स्यान्डविच होइन, टक्क लाएर हाम्रो चिकन स्यान्डविच। अनि यहाँनिर बन्दैछ मिल्टी, अनि त्यसपछि यहाँनिर बन्दैछ बफ स्टिम मोमो। हाम्रो सबै कामहरू भटाभट भटाभट हुँदैछ। यहाँनिर छ केओटी। यस मेरो भाइ। हजुर, यो chicken sandwich, chicken sandwich D9। यस यो बफ स्टिम मोमो रहेको छ होइन, हाम्रो बफ स्टिम मोमो रहेको छ यो D1 है त। भाइ बफ चाउमिन लग्यो, बफ चाउमिन रहेको छ D2। Chicken steam momo ready भयो, चिकन स्टिम मोमो D2। ल बफाइलो विङ्स भयो त, लगिदिउँ है त। यो बफाइलो विङ्स रहेको छ भने हाम्रो D2मा है। ओके, मिल्टी कप पनि देऊ भाइ दुईवटा, अनि त्यसपछि भनेको पिनट हाल्ने त्यो प्लेट पनि देऊ। Fast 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 fast. Steam momo पनि भयो, chicken steam momo. Order pick up pick up, fast fast fast. यो चिकन स्टिम मोमो पनि त्यही हो है भाइ। ए यो D4मा है चिकन स्टिम मोमो चाहिँ। D4, त्यो चाहिँ D2 है त। ल चिकन किमा नुडल्स रेडी भयो है मेरो भाइ। चिकन किमा नुडल्स रहेछ। कति हो यो? E2 हो। यहाँ E2मै च्यात्ते छ कि, त्यही भएर पिनट साँधेको। अनि अर्को भनेको चिकन फ्राई सी मोमो बाँकी होइन, अब दुईवटा अर्डर बाँकी छ। चिकन फ्राई सी मोमो मेरो भाइ।
कतिमा हो दाइ?
चिकन फ्राई सी मोमो रहेको छ त्यहीँनिर किमा नुडल्स भएकै ठाउँमा हो, E2मा। अहिले चाहिँ हाम्रो फाइनली क्लोज भइसक्यो होइन। टक्क लाएर भन्नुपर्दा चाहिँ यहाँको सामानहरू पनि ध्वस्तै सकिसक्यो, खाली खाली, पुरै खाली खाली भइसक्यो होइन। हरेक चिज खाली खाली भइसक्यो। मोमो चाहिँ दुईचोटि भरेको आज होइन। अनि फेरि भोलिको लागि काम सजिलो हुन्छ भनेर चाहिँ मैले यहाँ किमाको लागि प्याज स्याज पुरै छिलेर रेडी गरेर पुरा यो पनि चिल्ली भेज पनि पुरै काटेर राखिदिइसक्यो होइन। त्यही हो आजको भ्लग यहीँसम्म थियो। सबजनालाई धन्यवाद को कोले अहिलेसम्म हेरिदिनु भएको छ। ओके एभ्री वान, दाजुभाइ अथवा दिदीबहिनीहरू, bye bye, good night, see you tomorrow, talk to later, next भ्लगमा भेटौँला। Okay, bye bye everyone.